भएको थियो यसरी।
म दुःखको दिनहरू याद गर्दिनँ फेरि।
के रे? के रे? म दुःखको दिन याद गर्दिनँ रे। ल सुती सुती हेर्नु पर्ने।
दैछौ।
जोगुले चाहिँ आफ्नै मात्रै भ्लग हेर्दैछ, मामुले पकाएको। म लान्छु अब।
उनीहरूलाई चाहिँ
बुढा के हो यस्तो? यस्तो के भयो? तिम्रो नाम के छ?
बिर्स्यो भने पनि युट्युबमा हेर्ने नि, थुप्री होइन तपाईँको नाम?
अँ
गोबर थाप्री हो।
गोबर थाप्री।
ए भर्खर न्वारन भयो? ला मेरो प्लेयरहरू त अझै सुत्केरीमै पो छ।
तपाईँको प्लेयरहरू भर्ना वर्षै पछि भर्ना डेलिभरी भएको भएकै अनि।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। आजको मेरो ब्लग चाहिँ बिहान बिहानै सुट हुँदैछ साथीहरू। आज चाहिँ म बिहानै 6:30 बजे उठिसकेको छु अनि आजको मेरो ब्लग चाहिँ म बेडबाटै सुरु गर्दैछु। किन चाहिँ जहिले तहिले नुहाएर फ्रेस भएर मात्रै गर्नु भनेर चाहिँ आज बेडबाटै स्टार्ट गर्दैछु साथीहरू। सो सम्पूर्ण मेरो देश परदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन, साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नु होला। मेरो ब्लग हजुरहरूले हेर्दै हुनुहुन्छ, रेगुलर भ्लग पोस्ट गर्छु गर्छु भन्दा भन्दै आज मैले भ्लग अपडेट गर्नु पाइनँ। कस्तो हुन्छ भने नि साथीहरू, भ्लग एडिट गर्दा गर्दा आँखा एकदमै दुख्नु थालिराखेको छ क्या, अनि त्यही भएर चाहिँ एक दिन ग्याप गरिहाल्छु म। अनि धेरैजनाले चाहिँ मलाई भ्लगमा सोधिराखिसकेको रहेछ, हजुरको आँखामा के भएको बहिनी नानी, हजुरको आँखामा के भएको भनेर। टिकटकको लागि मेरो भिडियो सुट हुँदै थियो अनि त्यही भएर चाहिँ मेरो केही त्यो चोट लागेको सिनहरू गर्नुपर्ने थियो, त्यही भएर चाहिँ मैले मेकअप गरेको थिएँ त्यतिकै त्यतिकै। अनि खाना खाने टाइम भइगयो गयो त, अब जाडोमा मुखसुख धुनु, बरु खानासाना खाएर एकैचोटि धुन्छु भनेर चाहिँ मैले त्यतिकै उ गरेको थिएँ। मैले हजुरहरूलाई भन्ने बिर्सेछु त्यो कुरा चाहिँ होइन। हजुरहरू बिचरा कति स्याड हुनुभएको रहेछ, त्यस्तो केही पनि होइन, त्यो अलिकति एक्टिङ गर्दा गर्दै चाहिँ त्यो अल्छी लागेर चाहिँ मुख नधुलाएर त्यस्तो भएको होइन साथीहरू। आज चाहिँ म भयो भने गाउँ जान्छु साथीहरू। अनि शकुन्तला दिदीलाई धेरैजनाले देखाउनुहोस् भनेर भन्नुभएको रहेछ। आज म भयो भने सबैलाई देखाउनेछु गाउँ गएर, किनभने अब सुँगुरे कप खेलाउने हो नि त, त्यही भएर मिटिङ पनि बस्नुपर्छ क्या हाम्रो साथीहरू होइन। हाम्रो चेलीहरू फेरि कम्ता बिजी बिजी छन् आमामा उता, अनि त्यही भएर चाहिँ गएर अब छोरी चेलीहरू भाउजूहरू कुन दिन चाहिँ फ्री हुन्छ अब त्यो कुराहरू मैले फिक्स गरेर म गेम खेलाउने छु। आज म हजुरहरूलाई डिसाइड गर्नेछु, आज मसँग गाउँ जामस् हजुरहरू पनि। गुड मर्निङ गाइज। अब बिहेको गाडीहरू आज त हो नि त हो साथीहरू, आज 8 गते बिहेको लगन। हेर्नुहोस् साथीहरू, गाडी त धमाधम गएको गएकै छ। मेरो बुढालाई कस्तो याद आउँदैछ। तपाईँको बिहे कहिले भएको थियो यसरी?
म दुःखको दिनहरू याद गर्दिनँ फेरि।
के रे? के रे? म दुःखको दिन याद गर्दिनँ रे अहिले। मैले होइन भेनालाई साथीहरू सोधेको कि तपाईँको बिहे कहिले भएको थियो यसरी भनेर भनेको, म दुःखको दिन याद गर्दिनँ। छ्या, कस्तो खालको बोल्नु चाहिँ कसले सिकाउँछ हौ तपाईँलाई? जोगुलाई चाहिँ होइन साथीहरू, बिहानै ल्याएर यहाँनिर बाँधिदिन्छु नि त, अब यताउति छरछिमेककोमा गएर डिस्टर्ब गरिदिन्छ ओर्दिन्छ अनि गाली खाइन्छ नि त, यसले गरेर। उहाँ हेर्नुहोस् न, यहाँ तल झरीहेरी फुकाल्दै हुँदैछ यसको डोरी। अब यहाँ आफ्नो कम्पाउन्डभरि त खेल्दाखेरि त हुन्थ्यो नि होइन, यसलाई पनि अर्काकैमा गएर यसको ढाड भाँचिने गरी हेर्नुहोस् न, यो डोरी खोल्दै भन्दैछ यसले। तेरो चाक देखाउँछ आ? छोड, म जान्छु अब, छोड। यहाँ मामुलाई आया हुन्छ है जोगु, मामुलाई आया हुन्छ है, नो है त नजाने। अब हेर्नुहोस् है यो, खोइ म डोरी खोलिदिन्छु लु, उतापट्टि फर्क, यहाँ त्यहाँ पर गएर म भेट्छु त। खोइ ला चाक पो देखाउँछ हौ, म गएँ अब, म गएँ, त बसिराख, तल म लान्न, तल म लान्न, यहाँ आइज। अँ खोइ देखा, कहाँ खोल्नु, खोइ खोइ यहाँ छ नि त यसको डोरी, अनि फुकाल्दै भनेर यस्तरी देखाउँदैन। ला हौ चाक पो देखाउँछ हौ भन। खोइ डोरी फुकाल्छु, खोइ म त्यहाँ फुकाल्दिनँ, यहाँ आऊ, यहाँ यहाँनिर आऊ, यहाँ यहाँ फुकाल्छु, यहाँ यहाँ आऊ छिटो। अँ आमामामामा उसको कला हो फेरि यो, कता गयो? यहाँ आऊ ल छिटो, लु म गएको है त, बसिराख, म लान्न म तँलाई, ल छिटो आऊ। खोइ डोरी फुकालिदिनु पर्यो नि त यसको। अनि यहाँ आएर पुई, तैँले यो देखेकै थिएनस् लोगो यहाँ रे? आमामामा हेरे, झुसुले किरा कम्ता होइन, राम देखेकै थिएनस् तैँले?
अनि यस्तोहरू त नि त काचाक कुचुक पारिदिन्छ यस्तो नि। अम्मा, यस्तो भुइँमा सुतेर अनि यसलाई ननुहाएर माथि त्यतिकै लानु त बेडतिर। खोइ बाबु छिटो। यत्रो यहाँनिर ओछ्यान पनि लगाइदिएको छु है फेरि। हेर्नुहोस् न यसले गति छाडेको। नबलाउनु है, लगाइदियो यहाँ छिटो आइज। लुइन घर त सिँ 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 बाटो लाग्छ नि। खेतबारी चाहिँ लसुन प्याजो छम्के गुलेली। अब म चाहिँ साथीहरू फटाफट मेरो गाउँमा पनि निम्तो आइराखेको छ साथीहरू। गाउँमा चाहिँ के भने आज मेरो मिटिङ पनि छ, हाम्रो सुँगुरे कप कहिले खेल्ने भनेर। त्यहाँनिर चाहिँ मेरो शकुन्तलाहरूले चाहिँ अस्ति देउसी भैलो गेम खेलेको थियो होइन, त्यसको आज पिकनिक पनि रहेछ। सो आज चाहिँ म हजुरहरूलाई शकुन्तलासँग पनि भेटाउने छु। सो हाम्रो रमाइलो भेटघाट हुने रहेछ साथीहरू, हजुरहरू मसँग जोडिराख्नुहोस् मेरो भ्लगमा। ए फाइनली साथीहरू म चाहिँ नुहाएर फ्रेस भएर पनि अब म निस्किसकेँ। साथीहरू पिकनिक खानु गइसकेर छिटो आउनु भनेर कल गरेको गरेकै छ, तर मलाई लिएर जानु मार्नै पऱ्यो।
मार्ने परे मार्ने परे ढिलो भइसक्यो।
अघिदेखि बोलाएको बोलाएकै हुनुहुन्छ नि। ल दाजु मेरो छोरालाई हेर्दै गर्नु है। गएँ गएँ गएँ। अँ है मेरो केटीहरू चाहिँ एक केस बियर चाहिँ लगिदिनुपर्छ होला हौ पिकनिकमा। अँ नि बिचरा उसको छोरालाई कस्तो काम लाउँछ मेरो बुढा त के भएको हो?
गर्नु परेन छोरा हो कि।
बिचरा गर्छ हौ यत्रो सानो बच्चाले पनि, भर्खर 11 वर्षको पो हो त हौ होइन। तपाईँ जस्तो बुढो हो, सानो बनाउनु न हौ मेरो।
ज्यान हेर न, त्यो केस एसी चाहिँ हो, त्यता होइन। जोगु यस्तो छ तपाईँ त चलाउँछ।
आम्मा साथीहरू होइन, मैले आज यो मेरो ब्लेजर कहिलेको ब्लेजर लाएँ, यो हात पनि चुट्नु राखेको छ। कहिलेको लाएँ भन्नुहुन्छ भने यो बाबुभन्दा जेठो यो ब्लेजर हो क्या।
40 किलो हुँदाखेरि यो
म 40 केजी हुँदाखेरि किनेको यो ब्लेजर हो होइन। अहिले म कति 53 केजी छु, 53 52 केजी छु र पनि मलाई हुँदो रहेछ क्या, टाइट न टाइट हुन्छ र पनि कस्तो माया लागेर लगाइदिएको आज। 11 भनेपछि 12 वर्षको भयो यो ज्याकेट है बुढा, बाबु 11।
68मा किनेको र हामीले। अर्को आयो आज सबैको हतियार व्यवस्थापन गर्ने दिन रहेछ।
के हो हतियार व्यवस्थापन भनेको?
मिलाएर बोक्नु न के हो,
ए बिहेको दिनलाई हतियार व्यवस्थापन भन्छ। बिहेको दिन रहेछ नि त साथीहरू, अनि हतियार व्यवस्थापन अरे। आम्मामा के हो भन, त्यही खालको भाषा बोल्नुपर्छ तपाईँले चाहिँ, अलिक बुझ्ने कुराले बुझ्ने भाषा बोल्न आउँदैन तपाईँलाई।
ठाडो भन्नु त अलिक असभ्य सुनिएला नि त। खै पिकनिक खाने ठाउँ चाहिँ कता हो?
पिकनिक स्पोट चाहिँ यताभित्र छ।
भित्र
स्कुलको भेनमा आएको छ केटीहरू यहाँनिर,
खोइ एउटा स्कुलको चाहिँ आउनु भएको छ है। हामीलाई यहाँनिर के छ भने कमल गाउँपालिकाबाट आउनु भएको छ, अनि एउटा लक्ष्मीमार्गबाट आउनु भएको छ, आयुताबारेबाट आउनु भएको छ, को रामधुनीबाट आउनु भएको छ, पथरी भन्छ आस्था, यति हो, पथरीबाट आउनु भएको छ।
पथरीबाट होला। हाम्रै हो।
यो पथरी
आइयाबारी यो
अँ हो त्यही हो, हाम्रो पनि गाडीको के गर्नुपर्छ केही?
आएबारीको पथरी हो। गाडी के गर्नु पर्दैन, हजुरहरूले गाडी चाहिँ उता राखिदिनु पर्ने हो।
पिकनिकमा कसैले लिएर आएको बिचरा मेरो छोराले बोक्न सकेन हौ।
भर्खर वृन्दाबाट उँधो भएको।
गरम पो छ त, यत्रो कसरी बोक्नु लाउनु भयो तपाईँले?
कहाँ गरम छ हिँड्नु।
ल तपाईँ बोक्नु।
पटु फुस्किन आँट्यो मेरो बाबा।
उयोमा
यस्तो नलाई नभनेको। ओ दामी रहेछ ठाउँ नि बाबु। ओ कति राम्रो ठाउँ हो हे, my God दामी हो। बुढा मेरो पनि खिचिदिनु न हौ, म त खोइ। ए सरी ल हामी गइहाल्छौँ है, डिस्टर्ब भयो कहाँ बाबु? बिसाउन बिसाउनु हो, बिसाउँदा पनि हुन्छ त, थाक्यो हौ। जीवनको बाटोमा तिमी सधैँ अघि बढ्नु। अब थाक्यो भने एउटा एउटा निकालेर यो खाँदा पनि हुन्छ है। कसैले थाक्नु भयो? बाहुनको छोराले अलिअलि चढाउनु पर्छ क्या अमृत। अम्बो यत्रो डन्डीफोर बोकेर हिँडेको।
आइसक्रिमहरू त्यही लिएको थियो कि नानीहरूले वाक्क लगाएर।
ओ लु बोक त बाबा।
सक्छौ?
अब त्यसो भए बसमा राखौँ ल, एउटा दुइटा लाग्छ होला। अनि
ओहो, को छ? माइजू छ? बोकेर कसरी आउने आँट गर्नुभयो तपाईँ हेर्नु त। तर यहाँको लोकेसन त राम्रो रहेछ साथीहरू, यहाँ आएर पिकनिक खाने ओर्ने ठाउँहरू चाहिँ एकदम राम्रो रहेछ। उहाँ हेर्नुहोस् न, पहाड पनि छ है, होइन? वरिपरि यस्तो रहेछ, खाने ठाउँहरू बनाएको ओरेको सबै राम्रो व्यवस्थित रहेछ। मलाई चाहिँ राम्रो लाग्यो। खाइसकेको तिमीहरू? सेवा भाग्यमानी हो। रिची, रक्स, यसको रक्स हेर्नु भयो। ओइ, ए जुठो मुखमा के को नमस्ते, भाग्यमानी भाग्यमानी। रिची रक्स गर्दा रक्स रक्स। कालीको छोराले रक्स। रिची दुईटा हातले। रिची कसले सिकायो यस्तो रक्स? रक्स रक्स कसले सिकायो? ल
त्यो कार्टुनमा
हेर न त्यहाँ तिमीहरूलाई खानेकुरा ल्याइदिएको छु। हो त नि। माहौल तताउने कुरा आयो ल। नाना माहौल तताइहाल्नुपर्छ ल छिटो।
यो बिना चाहिँ कि बाबा आन्टी एकदम स्याड लाइफ सुतिराख्नु भएको थियो।
ए को यिनीहरू? पहिला खाइहाल्छु साथीहरू होइन, अनि म त्यो गर्छु। म त यहीँ खाने भनेर चाहिँ नखाइकन आएको हो नि त, त्यही भएर आएको म।
यो चाहिँ पिकनिक चाहिँ हाम्रो भैलिनी पार्टी हो नि फेरि। यहाँ मासु पनि देखाऊ है। तर पनि छ।
ल हजुर हजुर
यहाँ ल्याउनु, म बोकिदिन्छु।
ल मुखमा यत्रो मासु परेको बेला फ्यानहरू पनि भेटिन्छ।
आन्टी बिग फ्यान अरे। अर्को हात, अर्को हात। मेरो चाहिँ होइन बिग फ्यान। यहाँ फोटो खिच्ने आन्टीको फ्यानहरू चाहिँ म माथि पुरै फुकेको, मुनि चाहिँ सुकेको।
नानीले हेर
फेरि गर्नु ल।
फोटो खिच्ने रहेछ नि नानीहरू।
ल लिडर एम्पापे उठाउ न, कसै कसैले हौ छ्या। उठा उठा। अनि यस्तो पाराले कसरी म्याक्सी गेम खेल्नु अनि?
अब म्याक्सी गेम भनेको चाहिँ म्याक्सीले मलाई चाहिँ एकदम होइन
त्यो म्याक्सी चाहिँ माथि चेप्नु नपाउने होइन त, पुरै भुइँमै झारेर।
कस्तो खेल्ने हो क्या,
अनि यता चाहिँ अस्ति थन्किनु भएको थियो उहाँ चाहिँ
फेरि रिकभर भइसक्यो भने रिकभर भइसकेको।
अहिले रिकभर भइसक्यो अब। हुन्छ, तपाईँहरूलाई त छुटाउनै भएन नि। हाई भनिदेऊ, हाई। हाम्रो म्याक्सी गेम आउँदैछ हेर्नु ल। हाई, कति राम्रो रहेछ भाइ त क्युट। तिमी जाऊ। ओ फेरि म टाटा बाई हुन्छु नि फेरि स्वर्गतिर। यसरी झर्ने अनि त्यहाँदेखि आउँछ यसरी कटेजहरू सानो सानो। यहाँनिर चाहिँ हजुरहरूले मासु पनि यहीँ काट्छ सुँगुरको, अनि त्यस पछाडि छानेर गर्नुपर्ने हुन्छ है।
बसेर खाने ठाउँ हो।
यसरी
देखाउँदैन
यस्तो कोठा कोठा हुन्छ, कोठा कोठा हुन्छ। अनि यहाँ बस्छ अनि अर्डर गर्यो क्या।
यसरी प्लाट बसाउने खाने। ओ my God, कति राम्रो हो नि। वरिपरि रुमहरू देखाइदेऊ न त्यहाँ।
यो कोठा कोठा हुन्छ। यहाँनिर चाहिँ हामीले बसेर अर्डर गरे पछाडि आउँछ।
त्यहाँ बसिराख्नुहुन्छ। अँ हो त्यस्तो क्या। अनि
यो त होइन भुलभुलैया जस्तो राम्रो पो लाग्यो त तपाईँहरूको ठाउँ त। कति राम्रो रहेछ तपाईँहरूको। जोगो जोगो ठुलो भयो नि त।
जोगु त अनि कहाँ खानु दिन्छ होला र हामीलाई आयो।
म चाहिँ साथीहरू आज पूर्वमा रहेको मङ्गलबारेको सिमसारमा आइपुगेको छु। साथीहरू यहाँ हेर्न सक्नुहुनेछ। आज म हजुरहरूलाई यो ठाउँको थोरै जानकारी दिन चाहे साथीहरू। यहाँनिर हेर्दाखेरि चारैतिर उस्ता उस्तै बाँसले बेरिएको हैन, अनि माथिबाट छत चाहिँ टिनको छानो, अनि कुनै ठाउँमा परालको छानो, कुनै ठाउँमा खरको छानो थियो भने तर बेराहरू चाहिँ एकै खालको बाँसले बेरिएको थियो हैन। त्यसभित्र चाहिँ कोठाहरू बनाइएको थियो। किन मैले देखाइसकेको छु हैन साथीहरू। अब यो ठाउँ चाहिँ किन देखाउँदै हुनुहुन्छ दिदीले भन्नुहुन्छ भने साथीहरू, यहाँनिर स्पेसली पाउने भनेको सुँगुरको मासु पाइने रहेछ है, फ्रेस फ्रेस सुँगुरको मासु। अनि त्यसमा पनि यहाँको सदाई अर्कै, ओ my God है, यहाँनिर साँधेको मासु यति मिठो पाउँदो रहेछ साथीहरू। त्यही जानकारी दिनको लागि पनि मैले हजुरहरूलाई यो सानो भिडियो बनाउँदैछु। यहाँनिर चाहिँ एकदमै मिठो साथीहरू, पर केजीको हिसाबले किनेर हजुरहरूले यहीँनिर पोल्नु लाउनु सक्नुहुनेछ मासु होइन साथीहरू। पर केजी चाहिँ 550 रुपियाँ, अनि पोलेको चाहिँ 150 रुपियाँ साँधेको है। सधैँ फेरि के खालको अर्कै छ के साथीहरू, टेस्ट अर्कै मिठो छ यहाँ ठाउँको। त्यही भएर चाहिँ मैले हजुरहरू पनि एकचोटि पूर्व आएको बेलामा चाहिँ टेस्ट गर्नुहोस् है भनेर चाहिँ मैले यो भिडियो बनाएँ होइन साथीहरू। यहाँभित्र फेरि बसेर खानुको मजा पनि अर्कै छ के साथीहरू। यहाँ तोङ्बा चाहिँ मैले टेस्ट गरिनँ होइन, तर मासु चाहिँ ओभर मम्मा मिया हुन्छ साथीहरू। मासु त अब सुँगुरको मासु जता पनि त्यस्तै होला, तर यहाँको साँधेको चाहिँ अर्कै खालको हुन्छ कि साथीहरू, के मिठो हुन्छ, मिठो हुन्छ, एकदमै मिठो हुन्छ। हजुरहरू पनि एकचोटि पूर्व आएको बेला यो मङ्गलबारेको सिमसारमा आएर चाहिँ हजुरहरूले पनि 1 केजी मासु चाहिँ पोलेको खाएर जानु होला है, साँधेको, स्पेसली साँधेको। म चाहिँ यहाँ भाइको मासु फेरि डढ्दै थियो र हतार हतार चलाइदिँदैछु, अनि चलाए बापत एक पिस मैले टेस्ट पनि गरिहालेँ। आन्टी हाँस्दै हुनुहुन्छ। अरू बेला मेरो नानीहरू पनि यहीँबाट मासु किनेर खान्छौँ पो त भनेर मुनमुनहरू चाहिँ खाने दोकान यहीँनिर अरे। अनि यहाँनिर आन्टी र उहाँको छोरा हुनुहुँदो रहेछ। एकदमै मजाले के साथीहरू, यसरी नै हो मासु पोल्ने भनेको। जुन त्यो सानो कराई हुन्छ नि, त्यहाँभित्र चाहिँ दुलो पारिएको हुँदो रहेछ क्या, अनि मासु पोल्दाखेरि चाहिँ आगोले पनि भेट्दो रहेछ त्यो मासुलाई। अब यसो हिरो र हिरोनी भेट भइसकेपछि त अब यस्तो रमाइलो सिन पनि लिनु पर्यो नि त होइन साथीहरू। यहाँ हेर्नुहोस् न, आमामा हिरोनीको फेरि, आमामा हिरो त फेरि कस्तो लुइचे चङ्खे जस्तो देखेको, राम राम। भएन यो अर्को टेक लिनुपर्छ अब भनेर नि त साथीहरू मैले चाहिँ होइन, अब अर्को टेक। आमामा ए बुढेसकालमा 40 लागेपछि त के के हुँदो रहेछ क्या साथीहरू, अनेक थरी राम्रो राम्रो छोरा चाहिँ हेर न फेरि कबाबमै हड्डी, त्यही भएर अर्को नानी नै जन्मिन सकेन यो एउटाले गरेर। यहाँ हेर्नुहोस् न साथीहरू, आमामा बुढेसकालमा के के गर्नु मन लाग्छ है। मलाई चाहिँ यसो हाँसी मजाक गर्नु मन लाग्छ नि दिदी साथीहरू, किनभने दिदी चाहिँ अलिकति चुलबुले टाइपको छु नि त, त्यही भएर बाचुन्जेल चाहिँ हाँसी मजाक गरौँ, सबैलाई खुसी बनाऊँ भन्ने खालको चाहिँ मेरो एउटा धारणा। एकचोटि ल मुखले न है,
कतिचोटि ढल्नु
आफ्नो आफ्नो गीत गाऊ, चत्तेरीमा साइलेरी माइकदेखि आफ्नो आफ्नो गीत गाऊ ल।
हतेरीका शैली रिमै
पल्लो घरे साइलाले, पल्लो घरे साइलाले, हातेरीका साइलेरीमा, हातेरीका साइलेरीमा, म त ढले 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 ढले। ढल त।
10 चोटिमा ढले।
आयो हाम्रो साथी हो, फाइनल फाइनल आयो आयो, युट्युबमा पनि आयो, टिकटकमा पनि आयो।
फाइनल देखायो। नढली सुटिङै हुँदैन, 10 चोटि ढल्नै पर्यो। यस्तै मोटो मोटो
यत्रो मान्छेले थिचेर मेरो दुईचोटि घुँडा फुस्किसक्यो यहाँ। ल ल ल, ओइ हेर न शकुन्तलाको छोरा अगाडि अगाडि चढेको। ल ल ल ल, एकछिन तिमी लास्टमा ल बाबु। ल आमामा हेर बाबु, स्वास्थ्यको लागि धुम्रपान हानिकारक छ। यो भाउजूले त मारेर छ। यहाँ केटाकेटीको अगाडि। ओ मेरो हाँगे, आइस्टाइन, मेरो आइस्टाइन।
यो हाम्रो शकुन्तलाको घर, यो मेरो अर्को प्लेयरको घर, यो मेरो अर्को प्लेयरको घर, यो मेरो माइती गाउँको कुकुर भन्छ नि होइन, माइती गाउँको कुकुर पनि प्यारो भन्छ अनि त्यही भएको होला। ऊ मलाई पछ्याउँदैछ।
ए
ल फाइनली हाम्रो मेन त अब होइन फुटबल खेलाउने नै उयो हो, उसलाई पर्खिँदा पनि।
फुटबल जस्तो भइसक्यो यहाँ।
अब चाहिँ साथीहरू हामी चाहिँ यहाँ उयो गरौँ होइन, लु कहिले खेलाउने गेम चाहिँ भन त।
होइन यहाँ उयो भएछ।
उयो खेबाङको बुहारी
अब हल्का अपरेसन भर्खर भएको छ।
भर्खरै हिजो भर्खर नौरान हुँदैछ।
ए भर्खर नौरान भयो। ला मेरो प्लेयरहरू त अझै सुत्केरीमै पो छ।
तपाईँको प्लेयरहरू भर्ना वर्षै पछि भर्ना डेलिभरी भएको भएकै अनि टिमै गएको छ।
उसको भर्खर यत्रो भयो।
अब उहाँ भर्खर मदेखि भर्खर अब यता, अब यतादेखि फेरि अर्को उहाँ
हिजै नौरान कति चाहिँ भर्ना पनि हुनु सकेको हौ। ला अब बुहारी छैन भने त फेरि अल्छी लाग्छ त। टिम पुग्छन् कि पुग्दैनन्?
टिम पुग्छ हौ।
पुग्छ।
सुना भाउजू खेलाउनु पर्छ।
भनेपछि कहिले?
अर्को कहिले
हेलो श्रीमती लक्ष्मी देवी राई, नमस्कार।
मम्मीलाई किपर राख्नु न।
मम्मीलाई के पर अबै गोलले उडाइदिन्छ नि हौ हाम्रो मम्मीलाई।
दाँत झर्छ, मुमाको दाँत, अगाडिको दाँत
कतिवटा एक दुईवटा दाँत होला त पनि झारिदिन्छ अनि फेरि छिट्टै बाउको साथी हुनुको लागि।
बाँडाले
नाति हो नाति, कान्छी नाति।
यहाँ ल्याउनु भएको छ र बाँडा
अनि सुन न ओइ शकुन्तला, भनेपछि हामी कहिले यो शनिबार खेलाम कि शुक्रबार खेलाम? शुक्रबार खेलाम,
शुक्रबार
शुक्रबार खेलाम होइन। अनि म शुक्रबार आउँछु भनेपछि बस्दै आउँछु, शुक्रबार सुँगुर खोज्नुपर्छ होइन। के हो अब टिम पुग्दैन भने वल्लो टोल र पल्लो टोल खेलाउने, यो टोल र उता टोल, जुन टोलले सुँगुर जित्छ त्यही टोलले लान्छ।
अब त्यसो गर्नु हुँदैन, हार्यो भने जित्यो भने त सुँगुर त यतै ल्याउनु पर्छ। कसरी हुन्छ,
अनि टिम कि त पुऱ्याउनु पर्यो यताको टोलले, के गर्ने त?
कोसिस गर्नुपर्छ नि अब सुँगुर तान्नुको लागि हो भने होइन, होइन खोज्नुपर्छ नि हौ, पुऱ्याउनु पर्छ। पल्लो गएको भए पनि ल्याउनुपर्छ नि एक दुईजना पुऱ्याउनुलाई, खाने एकै ठाउँ हो नि।
अँ पल्लो टोल ठिकै छ, यसो गरौँ त, पल्लो टोलकोहरूलाई पनि भन अब। भनेपछि शुक्रबार सुँगुर खोज्ने, शनिबार गेम खेलाउने अरे दिदीले भन्नु होइन, आन्टीले। अनि त्यसको ठाउँ
अनि के उयसमा भनेको यसपालि उसमा के अरे के भन्छ म्याक्सीमा क्या,
म्याक्सीमा खेलाउनु र कस्तो हुन्छ म्याक्सीमा? अब मेरो सल्लाहकारलाई पनि त सोध्नु पर्यो नि। सल्लाहकारज्यू, म्याक्सीमा खेलाउँदाखेरि कस्तो हुन्छ गेम?
हुन्छ, भित्रबाट ट्राउजर लाउनु
भित्रबाट ट्राउजर
अन्त हाफ प्यान्ट ट्राउजर लाउनुपर्छ होइन,
अन्त नि होइन। अब लुङ्गीमा कसैले, लुङ्गीमा पनि हामीले खेलेकै होइन, लुङ्गीमा पनि हरेक कुरा गर्न सकिँदो रहेछ। ठिकै छ, अब म्याक्सीमा पनि ट्राई गरौँ न त कस्तो हुन्छ होइन।
किनभने
म्याक्सीमा चाहिँ कबड्डी खेलाउनु पर्थ्यो क्या,
कबड्डी होइन गोल पनि ठिक छ त।
दिनमा।
म्याक्सीमा पनि भएको छैन, म्याक्सीमा खेलौँ
म्याक्सीमा खेलाउनु भन्दैछ त के गर्न?
के म्याक्सिमम म त कट्टुमा पनि खेलिदिन्छु नि।
अनि अङ्कलले भनेको म्याक्सीमा फेरि अनिवार्य ट्राउजर लाउनु अरे अङ्कलले भन्नुभएको।
कट्टुमा पनि खेलिदिन्छु। टाउजर
ट्राउजर
किन हामी टाउजर नलाई कट्टु लाउने?
हुन्छ
त्यो भरे भरे त्यो क्या उयो दर्शन हुन्छ भनेर कि जामा लाएर खेल्ने?
पालि फुटबल खेलाउनु कि कबड्डी खेलाउँ?
कबड्डी चाहिँ कपाल तानेर सक्दिन्छ मेरो, फुटबलै हान्नु होला। फेरि घोडा पनि फुस्केको छ।
फुटबलै खेलौँ है, ल फुटबलै खेलौँ। अब यसो गर्नु नि त, पल्लोपट्टिको पनि भाउजूहरू पनि खेल्ने भन्दै हुनुहुन्थ्यो कि।
पल्लोपट्टि होइन हामी खेल्नुपर्छ।
मायाको घुँडा होइन, खेले पनि जिते पनि हारे पनि सुँगुर लानु नदिने नि, एकै ठाउँ खाने।
टिम पुग्दैन नि त।
पुग्दैन, टिम भरे धेरै पो हुन्छ त,
अब हाम्रो मम्मीहरू खेल्दैन होला पक्कै पनि, घोडा उसको
अँ तर
टिम धेरै हुन्छ।
फुस्किरहेको छ नि त, दुखिरहेको छ, खेल्दैन होला मम्मी त।
खेल्नु मम्मी योपालि, नभए तपाईँहरूलाई खेलाउँछु म। खेल्नु न। होइन, एउटा सुँगुर पो आउँछ त यत्रो,
ए सुँगुर त अब नराख्नु होला हौ।
के चाहिँ राख्नु त?
खोइ सुँगुरै राखौँ, माछा त के भरे खेलो खेलो अड्केर
माछा
माछा त
अनि माछाले फित्रिक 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 झन् उयो हुन्छ नि हामीहरूलाई।
के गर्नु त अब, तिमीहरू त खसी पनि खाँदैन, नभए त खसी नै राखिदिउँ
खसी त बस,
खसी त
कि योपालि बुढो पार्टीहरू गराइदिउँ।
खसी त भयो। बुढो पार्टीहरूको के हाँस उठ्छ, उठ्दैन हाँस।
अनि बुढोपाटीहरू सबै थेरापी जान्छ भरे त्यो फुटबल खेल्दाखेरि भरे फेरि हड्डी खुस्केर हर्निया खुस्केर होइन।
अरे ऊ मात्रै हुन्छ।
जे छौँ हामी नै हट्टकट्टा छौँ, लडे पनि
अब हजुरहरूले एकचोटि कमेन्ट्समा भनिदिनु होला, हजुरहरूले के गेम चाहिँ खेल्न
त्यही भएर
लुङ्गी अब होइन, म्याक्सी गेम खेल्नु, म्याक्सी गेम हेर्नु मन परेको छ कि हजुरहरूलाई, या त लुङ्गीमै होइन?
हेर्न रुचाउनुहुन्छ।
अब हाम्रो भाउ बुहारीहरू नानीहरू
म्याक्सी भनेको चाहिँ अब म्याक्सीमा चाहिँ फुटबल खेल्ने हो, त्यस्तो हो क्या फेरि।
म्याक्सी लगाएर फुटबल खेल्नुपर्ने।
तपाईँहरू प्लिज कमेन्टमा हामीलाई प्लिज भनिदिनु होला होइन, हामीलाई एकदम गाह्रो भइरहेको छ के गर्ने के खेल्ने भनेर।
हजुरहरूको सामु हामीलाई ल्याउनका लागि एकदम आवश्यक ठानिरहेको छौँ र हामीले एकदम होइन एक्साइटेड भएर छौँ।
यहाँ हराएको पनि 2 वर्ष हुन आँटिसक्यो युट्युबबाट, खै लुङ्गी ग्याङ आउँदैन भनिसक्यो मान्छेहरूले।
बिर्सी पनि सक्यो हौ अब त मान्छेहरूले,
अब यो अनुहारलाई त फेमस बनाउनै पर्यो, जुत्ता उडाएर हुन्छ कि।
खुट्टा उडाएर हुन्छ कि।
यसपालि चाहिँ हिल्लाएर खेल्नुपर्छ होला।
हिल्लाएर भेना हुनुहुन्न क्या, सन्चा यसरी बोल्ने मान्छे हुनुहुन्न क्या यार।
मेन त हो नि त नि हौ, अब मौसम
सल्लाहकार
सल्लाहकार हो कि के हो,
हाम्रो यताको
होस्टिङ हौ, होस्ट।
होस्टर हुनु न। ए नेपालीमा चाहिँ सञ्चालक त होइन होला, के भन्छ
अब यसपालि आफ्नो नाम आफू आफै भन्दै आउने प्लेयरहरूले। अस्ति ज्वाइँले राखिदिएको नाम नबिर्सिने भनेको हो किन? तिम्रो नाम के छ?
बिर्स्यो भने पनि युट्युबमा हेर्ने नि, थुप्री होइन तपाईँको नाम?
मेरो गोबर थाप्री हो।
गोबर थाप्री। होइन, तपाईँ अस्ति हुनुहुन्न थियो नि त।
अनि मैले आफै त मन नपरेर राखेको नाम के हो थाहा छ?
के हो?
गौरी मल्ला। अब गौरी मल्ला जस्तो नभए पनि होइन महसुस गर्छु नि त त्यस्तो।
न मेरो त प्लेयरहरू त यस्तो छ, यी नानी कामाहरू हिजो एउटा भर्खर सुत्केरी भइराखेको रहेछ, अस्ति पनि बिचरा।
वर्षा हुँदैछ, भर्ना भइरहेछ है हाम्रो त।
खुसीको खबर हो त नि हौ झन्।
अब को भर्ना हुँदैछ थाहा छैन।
आउँछ भए शुक्रबार आउँछु, शनिबार उ गरौँ। के गर्ने अब साथीहरू, हजुरहरूले पनि भन्नुहोस्, एक हप्ता छ टाइम होइन। हजुरहरू अब फुटबल गेम हेर्नु चाहनुहुन्छ कि कबड्डी, त्यो दुईटामा एउटा।
कतिले सोध्दै हुनुहुन्थ्यो क्या कहिले ल्याउने कब उयो के अरे फुटबल।
अब आयो, अब एक हप्ता छ हजुरहरूले, अब यो शनिबार चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ होइन। शनिबार चाहिँ हामी फुटबल गेम खेलाउँदैछौँ। सो हजुरहरू चाहिँ तयारीमा बस्नुहोस्। आजको मिटिङ यत्तिकै डिसमिस हानिदिउँ, ल हानिदिउँ डिसमिस साथीहरू।
हानिदिउँ हानिदिउँ।
अब चाहिँ साथीहरू हामी घरबाट लाग्दैछौँ, तर हाम्रो अब यहाँनिर हेर्न सक्नुहुनेछ फुटबल ग्राउन्ड। यो चाहिँ हाम्रो अब स्याटरडे खेल्ने ग्राउन्ड हो, यहाँ हेर्न सक्नुहुनेछ है। यो ग्राउन्डमा चाहिँ मेरो प्लेयरहरू खेल्नुपर्ने छ। अहिले भैँसी बाख्रा के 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 उफ्री हिँड्दैछ, खुट्टा भाँचिन्छ होला कि मेरो प्लेयरहरूको बुढो। आज जोगु के गर्दै बस्छ, के खायौ? मकै खायौ हो? अनि सम्झना आन्टीले अनि मकै दिनु भएर त हो।
यो त बाँदरको चस्मा होइन होला त, बिरालोको चस्मा होला।
अब एनिमलकै हो भनेर दिएको लगाइराखेको छ।
आमामा
नपुकाल एकछिन, यहाँ राख हात यसरी।
हजुर, अँध्यारो देख्ला नि त हौ बिचरा।
नो नो,
उसलाई देख्नु पऱ्यो नि त।
मेरो मामुको कान्छा छोरा हो म, बाँदर भन्ने होइन मलाई। म जोगु पराजुली हो, अंश खानुको लागि जन्मेको म अंश खाने हो। खुरुक्कन बाउ छोरा भएर यहाँनिर अंशमा हिनामिना गर्नु खोज्दैछ कि? हेर जोगु, त बाठो ऊ, म मरिहालेपछि त तेरो बाउ र दाजुले तँलाई जङ्गलतिर खेदाइदिन्छ बुझिस्। त्यही भएर खुरुक्कन एउटा चोक्टा जग्गा चाहिँ तेरो नाममा पास गरिहाल्नुपर्छ। यहाँ ल्याउ त। ए बुढो, जोगुको नाममा जग्गा पास गरिदिने होइन एउटा
गर न त, भोलि नागरिकता बनाऊ, नागरिकतामा लेख यसको।
नागरिकता म बनाइदिन्छु, यसको म नागरिकता बनाइदिन्छु।
हुँदैन, हुँदैन, हुँदैन।
किन बन्दैन?
केपी ओलीले सिफारिस गर्दा पनि भन्दैन हौ।
किन बन्दैन? बनाइदिन्छु म जसरी भए पनि। जग्गा चाहिँ एउटा त्यहाँ खुरुक्कन पास गरिदेऊ न यसको।
ल बनाऊ त, एउटा होइन दुइटै हालिदिन्छु यसको नाममा।
ए हेर जोगु, घोर षड्यन्त्र रच्दैछ क्या यहाँ बाउ छोराले, बाउ छोराले तँलाई जग्गा नदिनुको लागि बुझिस्। त्यही भएर एउटा खेत चाहिँ तँलाई मकै रोपी खानुको लागि म मरिहालेपछि पनि तँलाई यसो पालिनु परेन भाइ। तेरो नाममा जग्गा राखेपछि त बाउ छोराले पाल्नु खोइ आउनु त।
आँट्नु पऱ्यो नि आँखामा देख्ने।
त उयसमा लाउ न। हेर्छु तेरो चस्मा पापाले। टिका भाइ जस्तो देखिन्छ त चाइनिज थिएन टिका भन्ने।
उयोलाई खाना।
लिएर आऊ त।
चस्मा लगाएर कालो बुबु देखि देखि पनि खाँदो रहेछ त नि।
खाना पाएपछि त उसको ध्यान सिद्धियो नि त नि। पहिले पहिले लोसेरीमा अँध्यारोमा भात खायो कि खाएनौ?
खायौँ।
खायौँ, त्यही त
जोगु त भाइ हो तिम्रो, बुझ्यौ?
बुझ्यौ।
खोइ अरू बुबु? अबुई अबुई अबुई, हेर न चस्माले डिस्टर्ब गर भनेर। खोइ अरू अझै ल्याऊ बुबु, अझै यहाँ ला दादा। ए चस्मा लगाइ लगाइ कसले बुबु खान्छ? जोगुले। ला चस्मा डुबो बुढा।
जोगुको बेली।
बेली त पापाको जस्तै छ। यो चाहिँ अहिलेसम्म काखमा पुल्टुङ्गै लड्नु भन्छ यसरी सुतेर।
अहिले जङ्गलमा भएकोले कतिवटा सन्तान बढाइसक्थ्यो।
अनि जा त भनेको त जाँदैन त नि। अब यसरी चाहिँ
म यसको लागि बुढी खोज्देऊ।
खोइ बुहारी पनि, अब बुहारी पनि भन्ने बित्तिकै हुन्छ, यसो राम्रो कुल घरानाको हेर्नुपर्छ। 32 पुत्ताले छानेर हुन्छ कि त आफै ल्याउनु पर्यो। उसको आफै ल्याउने आँट पनि छैन।
गुडियाहरू पाउँछ होला त।
उसलाई मामु जानुपर्छ ल बुहारी देखाउनु पनि। अनि फेरि उसको ससुरालीहरूले मलाई टोकेर झम्टेर गर्छ। यसले गरेर मैले कतिचोटि झन्डै टोकाइ खाएको छु। यसलाई जङ्गलमा छोड तरुनीहरू भेटाउन लाँदा खालि अर्काको बुढी छुरी तानिदिँदो रहेछ कि त्यो बाँदरको पनि रिसाइहाल्छ नि। सुत लु नुना, अब खायो। अब राति चाहिँ उसले होइन साथीहरू ठ्याक्क एक गिलास दुध खान्छ अनि सुत्छ। बिहान एक गिलास दुध अनि बिहान खाना अनि दिउँसो मकै फ्रुटहरू खान्छ। त्यसै यो बेली लागेको हो। यहाँ देखाउनु त बाबा अलिकति जोगुको बेली हेर्नुहोस् है। यसो गर त तिम्रो बेली। यो के हो यस्तो? यो पापाको जत्रो भइरहेको छ। जिम जा त पनि। तल रिसाएको हेर्नु न। जोगुको ट्याप ल्याउ त।
तँ चाहिँ बाठो नहुन, चलाएर हेर्न सक्न, चलाइराख्नुपर्छ।
उसलाई पनि मन पर्दैन नि त हौ।
के के गरी पठायो? नथिच न, नथिच। अब रिस
अलिकति साउन्ड बढाइदिनु न।
छोड्न त आउने भए त मान्छे भइहाल्छिस् त।
सार्दैछ। यहाँ छुनुपर्छ भन्ने पनि थाहा छ अरू उसलाई।
फुल देख्दा खाना
त्यहाँ दुइटा हातले नछु नि त, यहाँ मात्रै, यहाँ मात्रै। अब हाई पनि गर्दैछ।
निन लाग्यो अब।
यो चाहिँ नि साथीहरू मेरो दिदीको छोरा है, मेरो पनि छोरा यो ड्राइभर होइन, स्कुटी चलाउँछ, बाइक चलाउँछ नि त।
हेर न क्या ढुक्कै भएर हेर्दैछ। अब म खोस्साको जस्तो गर्छु ल। यहाँले यहाँले
अनि मेरो ड्राइभर कन्टिन्यू जाउँ, म के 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 किनिदिइरहेको छु नि त खानेकुराहरू होइन, केटाकेटीलाई खानेकुरा त।
यहाँले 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 म खोलिदिन्छु, तेरो हातले नछु न। यसको पनि सेन्सर लाग्नुपर्ने। ल सुत्ती सुत्ती हेर्नुपर्ने।
सुत्छ होला हो, सुत्छ होला।
आउलो अब नुना गर्नु जाउँ ल।
बाबु यो तारहरू बरु तानेर युकेबाट आउनुभएको छ नि त होइन, हाम्रो कस्टमरहरू अनि एकदम मिलाएर सरले चाहिँ दिनु पर्यो सर।
आउलो जोगु ल। ल अब साथीहरूलाई गुड नाइट भन। फेरि भोलि हामी अर्को भ्लगमा भेट्नेछौँ साथीहरू भन। आजको लागि चाहिँ यति नै साथीहरू होइन। अब यो यतिकै हो, खेलिरहेको छ।
ढाकेपछि सुत्छ होइन। सो आजको लागि चाहिँ यति नै साथीहरू, हामी पनि यहाँ माझबाट बिदा हुन चाहन्छौँ। फेरि भोलि अर्को नयाँ भ्लगको साथमा हामी भेट्ने नै छौँ। जोगुले चाहिँ आफ्नै मात्रै भ्लग हेर्दैछ मामुले पकाएको। म लान्छु अब।
उनीहरूलाई चाहिँ
बुढा ओइ ओइ
सन्चै छु र म सन्चै छु। मेरो नाम हो बाबु पराजुली।
हेर न,
हजुरहरूलाई स्वागत छ आजको भ्लगमा। आज 29 चाहिँ मेरो हस्पिटलमा मन छ एडमिसन, त्यसैले म मेरो दौरा सुरुवालहरू प्याक गर्दैछु। मेरो डान्स चाहिँ लिम्बू डान्स र सोलो डान्स हो, त्यसैले मैले लिम्बू डान्सको लागि दौरा सुरुवाल
जाँदा जाँदै भेट लाग्ने।
यस्तो रिसाउँछ कि साथीहरू, यो आइप्याड त उसको कसैले छुनै हुँदैन होइन।
गर्दैछु। यो चाहिँ हो दौरा, यो चाहिँ हो सुरुवाल, अनि यो चाहिँ हो इस्टाकोट। अब चाहिँ प्याक गर्न थालौँ।
अब ल हस् त साथीहरू, आजको लागि यति नै। अब चाहिँ साँच्चीको जाँदा जाँदै म चाहिँ हजुरहरूलाई फेरि भोलि अर्को नयाँ ब्लगको साथमा भेट्ने बाचाको साथै यहाँ माझबाट बिदा हुन चाहन्छु।
त्यो कोट लाएर जाऊ है।
हस् त साथीहरू, टाटा बाई बाई। जोगु गुड नाइट, गुड नाइट।
मजाले जानु
तँलाई रातभरि पनि मोबाइल दिनुपर्ने, तँलाई रातभरि पनि दिनुपर्ने भो हुँदैन अब।
पछाडि
ल tata bye bye, good night
कस्तो हो?
भो अब tata bye bye, good night. ल साथीहरू, अब बाबु चाहिँ जानुको लागि रेडी भइसकेको छ।
ए तार्ने फुट्छ हौ।
उहाँको एनुअल फङ्सन, हामी पनि जान्छौँ, 10 बजी बोलाइसकेको छ।
ल।